अहिलेसम्म आइराख्नु भएको छ। हर्क साम्पाङले के भन्नुभएको छ, राम्रो काम गर्नेलाई निकालेर सरकारले सेबासी कमायो, स्याबास, अब प्राधिकरणलाई घाटामा लगेर लिलाम गरी व्यापारीलाई पसाऊ, देश बेचेर पिकनिक खान पल्केकाहरूलाई स्याबासी दिनैपर्छ। हो दर्शकहरू, यो कडा स्ट्याटस आयो जुन धरानका मेयर हर्क साम्पाङको। यी पिकनिक खान पल्केकाहरू घुसखोरी दलाल भ्रष्टहरू देशै बेचेर पनि पिकनिक खानेछन्, आफ्नो आमालाई बेचेर पनि रमाउनेछन्, आफ्नो अस्मिता बेचेर पनि कमाउनेछन्।
प्रतिरूप आज हामी साङ्केतिक रूपमा आरआर क्याम्पस पुलिसका गोलीले पनि हामीलाई केही गरेन। त्यस कारणले म प्रहरी साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईहरूले साथ दिनुहोस्। भ्रष्टहरूलाई खेद्नुपर्छ, थुनेर लग्नुपर्छ।
ओलीको सानो नाता लाग्ने हितेन्द्र शाक्यलाई प्राधिकरणको प्रमुखमा नियुक्ति गरेको छ। जनताले असाध्यै मन पराएका, लोडसेडिङ हटाएका, विद्युत प्राधिकरणलाई फाइदामा दिएका र 50% विद्युतबाट 99% जनताको घरमा
हरेक स्ट्याटस दिँदै आइरहनु भएको थियो, तर नमानेर हटाएरै छाडे कुलमान घिसिङलाई। दर्शकहरू, उहाँको पद नसकिँदै अगावै निकालिएको छ, जुन हितमान दीप शाक्यलाई राखिएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुण्डबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। हेर्नुहोस् दर्शकहरू, हर्क साम्पाङले के पनि थपेका छन्, कुलमानजी चिन्ता नलिनुहोस्, अब एउटा दल खोलेर मन्त्री बन्नुपर्छ, राजनीतिक निर्णयभन्दा ठुलो हुँदैन, कर्मचारीको काम कर्म राजनीतिमा आउनुहोस्, एक्लै नकुद्नुहोस्, फेरि अरू दलमा नि नछिर्नु, फुरुङ्ग बनाउलान् भनेर एउटा सल्लाह सुझाव पनि दिनुभएको छ। अब दल खोल्नुपर्छ, अब प्रधानमन्त्री बन्नुपर्छ, उज्यालो नायक नेपालका व्यक्ति अब देशकै नायक बन्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ, कुनै पनि दलमा नछिर्नु, बरु तपाईँ हामी मिलेर जाऊँ भनेर पनि एउटा अनुरोध र सल्लाह
अँध्यारो कालो कोठाभित्र बसेर आफ्नो अङ्क गणित हिसाब किताबमा देशको शासकलाई उज्यालो मन पर्दैन, त्यसैले आज कुलमानलाई बर्खास्त गरेको छ। त्यही आन्दोलन।
विद्युत पुर्याएका कुलमान घिसिङलाई अब 5-6 महिना मात्रै बाँकी रहँदाखेरि 22 अर्ब रुपियाँ नउठाउने र ठुला ठुला परियोजना।
सुझाव पनि गर्नुभएको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानललाई सब्सक्राइब गर्दै आफ्नो विचारमा लागेका अभिव्यक्तिहरू कमेन्ट बक्समा छोडिदिनुहोस् र आजको भिडियो एकदमै एक्सक्लुसिभ पनि रहेको छ। तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ। यो अहिलेको गणतन्त्रात्मक भनेको गठबन्धन होइन, ठगबन्धनको सरकारले जुन एमाले र काङ्ग्रेसको दुई तिहाईको दम्बको सरकारले कुनै पनि हालतमा हित दिलाउने छैन भन्दै विभिन्न सांसद व्यक्ति सबैले आफ्नो रूपमा आफ्नै शैलीमा आक्रोश व्यक्त गरेका छन्।
Subscribe, like and press bell icon.
तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै जानुहोला। बाँकी दृश्य आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला।
दर्शकहरू,
विश्वभरि च्यानलमा पहिलो हुनुहुन्छ भने कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ विश्वभरि आफ्नो नाम र ठेगाना लेख्दै च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट गर्नुहोला। Thanks for watching this video. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।